इन्सुरेन्स गर्नुपर्छ, रिस्क बियरिङ कुराहरूलाई गर्नुपर्छ, रिस्क घटाउनुपर्छ र यो सजिलोसँग पाइन्छ भन्ने उद्देश्यका लागि हामीले यो इन्सुरेन्स गरिराखेका हौँ। इन्सुरेन्सको यो कार्यक्रम गरेको हौँ। हामीले थुप्रै यो थप अरू कार्यक्रमहरू पनि गर्नुपर्ने, हाम्रो क्षमता बढाउँदै जानुपर्ने, हाम्रो क्षमता त्यो स्केल बढाउँदै जानुपर्ने। जस्तो अब अहिले बङ्गलादेशमा ठुलो बवन्डर मचियो, आउट अफ कन्ट्रोल, लभन्दा बाहिर छ भन्ने म्यासेज बङ्गलादेशले दिइरहेको छ। त्यहाँ बङ्गलादेशबाट निर्यात हुने जुत्ताहरू चाहिँ बायरहरूले अरू ठाउँ खोजिरहेका छन् भन्ने छ। ती ठाउँहरूलाई ल्याउनलाई पनि हामीले हाम्रो फ्याक्ट्रीहरू बढाउनु पर्ने, हाम्रो फ्याक्ट्रीहरू एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने थुप्रै कुराहरू छन्। जस्तो फ्याक्ट्री सार्दाखेरि, सामान किन्दाखेरि, हाम्रो सामान एक ठाउँबाट, जस्तो हाम्रो सामान यहाँ ट्रान्सपोर्टमा पठाउँदाखेरि, ट्रान्सपोर्टबाट पार्टी कहाँसम्म जाँदाखेरि के के इन्सुरेन्सको प्रावधान छन्, प्रावधानका धेरै क्याटेगोरी वाइज या ठाउँ ठाउँका इन्सुरेन्स हुने भएको कारणले इन्टरनेसनल्ली इन्सुरेन्स कसरी हुन्छ, नेसनल्ली कसरी हुन्छ, बसिरहेका कुराहरू यहाँ एउटै ठाउँमा भएका या इन्सुरेन्सलाई कसरी गर्ने, हाम्रो सामान बाहिर पठाउँदाखेरि कसरी इन्सुरेन्स हुन्छ, सामान अर्काले बुझिसकेपछि हाम्रो इन्सुरेन्स क्लेम हुन्छ कि हुँदैन, यी सबै कुरामा हामीले छलफल गर्छौँ भन्ने हामीलाई लागेको छ। यो फलदायी हुनेछ भन्ने विश्वास पनि गरेका छौँ हामीले र यस्ता कार्यक्रमहरूले अरू थप हामीलाई ऊर्जा प्रेरणा बढाउँछ भन्ने विश्वास गरेका छौँ।
दुईटा कम्पनी मर्ज त भयो, तर एउटा आफ्नो लक्ष्य बोकेर अगाडि बढेको छ र कम्पनीको लक्ष्य भनेको चाहिँ उच्च स्तरीय राम्रो सर्भिस दिने र जनसमाज बिचमा चाहिँ एउटा उच्च कम्पनी जुनले चाहिँ टाइममा क्लेम सेटल गर्ने र विश्वासिलो कम्पनीको रूपमा चाहिँ चिनेर चाहिँ हामी चाहिँ चिन्ने चाहिँ स्थापना र हामीहरूको क्लाइन्टहरूलाई पनि चाहिँ यो चाहिँ हामीलाई चाहिँ बिमा गर्ने भन्ने बित्तिकै चाहिँ फर्स्ट चोइस चाहिँ सलिको अथवा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी होस् भन्ने चाहिँ हाम्रो लक्ष्य छ। र अब कम्पनी दुईटा मर्ज भएपछि चाहिँ हाम्रो चाहिँ कम्पनी पनि एकदम मैले अघि नै भने र एकदमै सशक्त र बलियो भएको छ र हामीहरू चाहिँ आर्थिक रूपमा पनि हामीहरू दुइटै कम्पनी मर्ज भएपछि चाहिँ निकै शक्तिवान र बलियो भएका छौँ। र यसमा चाहिँ हामीहरूको कम्पनीको पेड अप क्यापिटल चाहिँ हामीहरूको 262 करोड छ र अब कम्पनीको नेटवर्थ पनि 6 अरब छ र टोटल इन्भेस्टमेन्ट 622 करोड छ।
होइन, म एउटा कार्यक्रममा छु त।
र हामीहरूको चाहिँ पुरै नेपालभरि नै हाम्रा चाहिँ ब्रान्चहरू छन्, जसले गर्दा शाखाहरूले चाहिँ यहाँहरूलाई चाहिँ पुरै हामीलाई चाहिँ राम्रो सेवा प्रदान गर्न चाहिँ सक्छ हामीले, होइन।
बाहिर कार्यक्रम। भरे भरेतिर आउँछु, म आज फोन गर्छु ल। ल।
हामीहरू चाहिँ काठमाडौँमा मात्रै होइन कि काठमाडौँ बाहिर चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ हामीहरूको चाहिँ ब्रान्चेसहरू चाहिँ शाखाहरू चाहिँ हामीहरूको विस्तार छ।
जसले बिमाको वस्तुको उपयोग गर्छ उसले बिमालाई नबुझेसम्म बिमाको वास्तविक प्रचार हुन सक्दैन र बिमालाई सही ढङ्गले उपयोग गर्न पनि सकिँदैन। त्यसकारणले जसलाई बिमा चाहिएको छ, जसले बिमा किन्छ, जसले बिमाको पोलिसीको लागि पैसा तिर्छ, त्यो पक्षलाई जागृत गराउने यहाँहरूको जुन यो प्रयास छ त्यो प्रशंसनीय र सराहनीय छ। यहाँ अहिले दिवसजीले प्रस्तुतिकरण गर्दै हुनुहुन्थ्यो, त्यो म पछि फेरि पनि कन्टिन्यू हुने नै छ अवश्य। प्रस्तुतिकरण प्रपर्टीको भएको हुनाले अलिकति लामो हुन्छ, यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला। प्रस्तुतिकरणपछि यहाँहरूलाई आफ्नो विषयमा लाग्ने जति पनि जिज्ञासाहरू छन् त्यसलाई म कम्पाइल गर्न अनुरोध गर्न चाहन्छु। यहाँ सलिकोको व्यवस्थापनले यहाँहरूलाई कतिपय कुराहरूको जवाफ अवश्य दिनेछ र सन्तुष्ट पनि पार्नेछ, किनभने अनुभवी र दक्ष हातहरू छन् सलिकोमा। यदि रेगुलेटरको तर्फबाट या नियामक निकायको तर्फबाट केही कुरा प्रश्न पार्नुपर्ने, हामीले कमिटमेन्ट गर्नुपर्ने, हामीले सहजीकरण गर्नुपर्ने केही विषय छन् भने ती विषयहरूलाई छुट्टै राख्नुहोला। हामी कमोडिटी एसोसिएसनसँग सलिकोका प्रतिनिधि सरहरूसँगै बसेर प्राधिकरणमै कुरा गर्न चाहन्छौँ। हामी त्यहीँ पनि एउटा मिटिङको जमघट गरौँला र त्यहाँ उठेका प्रश्नहरू र अरू अन्य पनि कुनै अतिरिक्त नीतिगत प्रश्नहरू छन् भने हामी त्यसलाई समाधान गर्ने प्रयास गरौँला।
अब यस मञ्चमा आमन्त्रण गराउन चाहन्छु सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडको अन्डरराइटिङ डिपार्टमेन्टका प्रमुख श्री दिवस तिमल्सिनाज्यूलाई।
अग्निजन्य क्षति यानि कि आगलागीबाट हुन गएको क्षतिहरू हुनसक्छ। हावाजन्य क्षति, हावा, हुरी, बतास, चक्रवात जुन नाम दिउँ, तर हावाजन्य कारणबाट हुने क्षतिहरूको लागि चाहिँ हामीले त्यसको रक्षावरण गर्ने गरेका छौँ। पानीजन्य क्षति भन्छ पानीको डुबान पनि हुनसक्छ, पानीको बाढी, पानीको जलमग्नता, पानीको अब कुनै कारणवश ड्याम फुटेर आएर हुन सक्ने अब फ्ल्यास फ्लड भन्न सक्छौँ हामी त्यसलाई।
आरी घोप्टे वर्षा जे नाम दिए पनि हुन्छ, त्यो पानीजन्य क्षतिबाट हामी कभरेज गर्छौँ। त्यसपछि भूमिजन्य क्षतिहरूबाट चाहिँ तपाईँको भूकम्प, जमिन भाँसिने खस्ने पनि तलपट्टि आउँछ। स्पेसली भूकम्प र भुइँचालो जे नाम दिन्छौँ त्यही नामबाट हुने लसहरूको लागि चाहिँ भूमिजन्य क्षतिबाट हामी कभरेज गर्छौँ। त्यस पछाडि खस्ने र भाँसिनेमा चाहिँ ल्यान्डस्लाइड भन्छौँ, त्यो चाहिँ अब पानीको लेदो सहितको पनि हुनसक्छ, सुक्खा पहिरो पनि हुनसक्छ। त्यस्तो जमिन नै भाँसिएर जाने वा खस्ने, जमिन नै भाँसिएर पहिला आजभन्दा लगभग कति 10 वर्ष जस्तो अगाडि पोखरामा जमिन भाँसिएका उदाहरणहरू हामीसँग छन्। त्यस्ता खालका जोखिमहरूलाई पनि रक्षावरण गर्छ यो पोलिसीले। त्यसपछि चट्याङ जन्य क्षति, चट्याङ पर्दाखेरि जे सामानमाथि चट्याङ परेर त्यो सामान फुटेको छ, बिग्रेको छ, भत्केको छ, ठ्याक्कै त्यही सामानको लागि चाहिँ जोखिम रक्षावरण गर्ने गरी चट्याङको हामीले त्यसमा जोखिम रक्षावरण गर्छौँ। त्यसपछि विस्फोटनजन्य क्षति, अब जुनसुकै कारणले एक्सप्लोजन्स वा इम्प्लोजन भन्छ, फुटेर बाहिर फर्किने, फुटेर भित्रपट्टि नै कचाकुचुक हुनु, त्यसलाई एक्सप्लोजन वा इम्प्लोजन भन्छौँ। र यसरी फुटेर हुन जाने विस्फोटनबाट हुन सक्ने क्षतिहरूलाई पनि हामीले यस बिमालेखले रक्षावरण गर्दछ। त्यसपछि आकाशीय पिण्ड सामग्री भन्नाले अब आकाशबाट कुनै सामानहरू खसेर हुनसक्छ, अहिले त धेरै नै एभिएसन हेलिकप्टरको दुर्घटना भइरहेको हुन्छ, कसको छतमाथि खस्छ थाहा हुन्न। त्यस्तो अवस्थामा रहेछ भने आकाशीय पिण्डबाट या कुनै आकाशीय वस्तुबाट उडेर आएर घरमाथि या आफ्नो प्रपर्टीमाथि लस भयो भने त्यसलाई पनि कभरेज गर्ने गरी यो बिमालेखले रक्षावरण गर्दछ। त्यसपछि धक्का दिएर छोएर लडेर लागेर भन्ने शब्द छ। अब छेउमा पोल रहेछ, छेउमा रुखहरू रहेछ, रुख ढल्यो, पोल ढल्यो, कुनै कारणवश अरूको छिमेकी घर ढल्यो, तर घर चाहिँ मेरो आफ्नो बिमा गराइरहेको छु भनेदेखि त्यो अर्काको ढलेर आएर मेरो घरमा क्षति भएछ भने पनि त्यो चिजहरूलाई यसले कभरेज गर्दछ। त्यस पछाडि स्वजलन भनेको चाहिँ आफै नै जल्ने, अब कसैले जलाइराख्नु नपर्ने, जस्तो कोइला जस्ता चिजहरू जो आफै स्वजलन भएर आउँछन् भने त्यस्ता सामग्रीहरूको पनि यसले बिमा गर्दछ। अनि आतङ्कवादजन्य क्षतिहरूको लागि अब मानव निर्मित मान्छेको कारणले गर्दा हुने हुलदङ्गा, आतङ्कवाद जस्ता जोखिमहरूलाई पनि यस बिमालेखले कभर गर्दछ। त्यस पछाडि मिसाइल टेस्टिङ भनेर पनि एउटा एक्स्ट्रा राखिएको छ, यदि इनकेस भोलि नेपालमा कुनै मिसाइल खसिहालेछ भने त्यसबाट हुने लस पनि कभरेज गर्ने गरी। र आर्किटेक्ट, इन्जिनियर र सर्वेयरको शुल्क, सामान्यतया के हुन्छ भने यो पोलिसीको यो विशेषताबारे अलिक कमै जानकारी भएको अहिले हामीले पाएका छौँ। स्पेसल्ली कुनै कारणवश दुर्घटना भयो, फ्याक्ट्रीको कुनै एउटा ठाउँमा लस भयो, त्यहाँ भत्कियो या भत्काउनु पर्ने भयो, त्यो अब त्यही पहिलाको अवस्थामा रहन सकेन र त्यसलाई फेरि पुनर्निर्माण गर्नु पर्यो भनेदेखिको टाइममा बिमालेखले तोकिएको लिमिट सीमाभित्र रहेर त्यसको अधीनमा रहेर आर्किटेक्चर वा इन्जिनियरको फी वा त्यसको शुल्कहरू पनि यस बिमालेखले वहन गर्दछ।
लास्ट इयरको हाम्रो हेर्ने हो भने 4.78 बिलियन प्रिमियम कलेक्सन गरेको छौँ हामीले। र त्यो एकजनाबाट मात्र होइन, दुईजनाबाट मात्र होइन, हामीसँग हजारौँ, सम्भवतः लाखौँको सङ्ख्यामा हामीले बिमा लेखहरू बिक्री गरेका छौँ। हजारौँको सङ्ख्यामा हामीसँग बिमितहरू जोडिनु भएको छ। केले जोडिनु भयो त भन्दाखेरि त्यही अघि मैले भने ट्रस्टको कारणले उहाँहरू हामीसँग विश्वास गरेर आउनुभयो र त्यही उहाँहरूको विश्वासलाई कायम राख्दै हामीले लास्ट इयर 2.83 बिलियन क्लेम पनि तिरेका छौँ। जसको लस भयो, जुन जुन नोक्सानी हामीले जारी गरेको बिमालेखभित्र परेका थियो, त्यो बिमालेखहरू अन्तर्गत हामीले 2.83 बिलियन क्लेम तिरेका छौँ। अब यसमा एउटा पार्टी इन्स्योरर भइहाल्यो, हामी बिमक भन्छौँ, एउटा बिमित भइहाल्यो, जसले इन्सुरेन्स गरेको हुन्छ त्यो भयो। र त्यो कन्ट्र्याक्ट भ्यालिडेट कसरी हुन्छ त भन्दाखेरि एउटा निश्चित एउटा प्रिमियम तोकिएको हुन्छ, हामी बिमा शुल्क भन्छौँ। बिमितले त्यो कम्पनीलाई त्यो बिमा शुल्क तिरेपछि त्यो कन्ट्र्याक्टको भ्यालिडिटी स्टार्ट भयो, त्यो कन्ट्र्याक्ट भ्यालिड हुन्छ त्यो। र के त्यसको उद्देश्य के हो त त्यो कन्ट्र्याक्ट पेपरको अथवा बिमालेखको भन्दाखेरि to pay the other parties insured financial losses on happening of a certain event. त्यो कन्ट्र्याक्टमा कुन कुन इभेन्टमा अथवा कुन कुन परिस्थितिमा कुन कुन कारणले नोक्सानी भयो भने मेरो लायबिलिटी हुन्छ भनेर इन्सुरेन्स कम्पनीले स्वीकारेको हुन्छ र त्यो नोक्सानी भइसक्यो भनेपछि बिमितले गर्नुपर्ने कार्यहरू के हो त्यो कुराहरू पनि त्यहाँ भनिएको हुन्छ र दुवै पक्षले आफ्नो कार्यहरू पुरा गरेको छन् अथवा त्यो कन्ट्र्याक्टमा भएका टर्म्स एन्ड कन्डिसनहरू भायोलेट भएको छैन भनेदेखि बिमा कम्पनीले त्यसमा तोकिएको आधारमा एउटा जुन कमिटमेन्ट गरिरहेको हुन्छ कन्ट्र्याक्टमा त्यो अनुसार भुक्तानी गर्छ। पैसा तिरेर एउटा कागज बोकेर घर जान्छौँ अथवा ब्याङ्कमा लगेर बुझाउँछौँ, त्यही कागजको आधारमा ब्याङ्कले पनि लोन हजुरहरूलाई प्रोभाइड गर्छ, हजुरहरूले त्यसको उपयोग गर्नुहुन्छ। त्यो त सिम्पल कागजै हो नि त। तर इन्सुरेन्स कम्पनीको लागि पनि के बेचिएको थियो भने इन्सुरेन्स कम्पनीको प्रोडक्टै त्यही हो। अरू ट्यान्जिबल प्रोडक्टको हकमा हामी छाम्छौँ, हेर्छौँ, यो मेरो रिक्वायरमेन्ट अनुसार छ कि छैन अथवा मेरो जुन उद्देश्य छ त्यसलाई यसले वहन गर्न सक्छ कि सक्दैन, त्यति रेसिस्ट गर्छ कि गर्दैन भन्ने कुरो फिजिकली भेरिफिकेसन गर्छौँ भने इन्सुरेन्सको हकमा चाहिँ त्यो हुँदैन, एउटा विश्वासको आधारमा एउटा कागज हामीले बोकेका हुन्छौँ। र इन्सुरेन्स कम्पनीको अपर्च्युनिटी भनेको पनि क्लेम परेको बेलामा उसले कसरी सर्भिस प्रोभाइड गर्छ, उसको गुडविल, उसको फेथ त्यसैबाट उसले कमाउने हो र मार्केटमा एक्सपेन्सन पनि त्यसकै आधारमा गर्ने हो। कन्सेप्ट अफ फाइनेन्सियल सेक्युरिटी बेच्छ भनिहालेँ, त्यसलाई हामी पोलिसी बिमा लेखको नाम दिन्छौँ। त्यसपछि त्यो पेपरको वर्थ के थियो भन्ने कुरा at the time event of the claim हामीले इन्सुरेन्स कम्पनीले त्यो बेलामा आफूलाई एक्सपोज गर्छ अथवा आफ्नो गुडविल त्यही बेलामा बनाउँछ। र त्यसको अर्को एउटा इन्सुरेन्सको विशेषता के हो भन्दाखेरि ती त हजारौँ, मैले अघि भने लाखौँको सङ्ख्यामा बिमा लेखहरू हामीसँग छ, हजारौँको सङ्ख्यामा हामीसँग बिमितहरू आबद्ध हुनुभएको छ। उहाँहरू सबैले लानुभएको त प्रिमियम तिर्नुभयो, पैसा तिर्नुभयो, कागज लानुभयो, तर सबैले त्यो के चिज किनेको थियो अथवा कागज प्रोडक्ट, इन्सुरेन्स प्रोडक्ट भन्छौँ हामी, त्यसलाई टेस्ट गर्न सबैले पाउनुहुन्न। जनरली यदि सबैले पाउने हुने थियो भने सायद इन्सुरेन्स यसरी अहिलेसम्म आउँदा नै आउँदैन थियो, यो कन्सेप्ट उम्रिने बित्तिकै बिलाएर जान्थ्यो होला। तर के भन्दा त्यसमध्ये 10 देखि 15% बिमितहरूको क्लेम पर्छ र उहाँले जे अनुभव गर्नुहुन्छ त्यसको आधारमा त्यो 100 जना टोटलमा पर्सेन्टमा भन्दाखेरि हामीले 100 जना भनौँ, बिमाले किन्ने सम्पूर्णले एउटा धारणा बनाउनुहुन्छ र इन्सुरेन्स कम्पनीप्रतिको धारणा, ट्रस्टवर्दिनेस त्यसैबाट डेभलप हुन्छ। र इन्सुरेन्स कम्पनीले पनि के सोच्नु पर्यो भन्दाखेरि जो यदि क्लेम परेको बिमितहरू कस्टमर होइन, उहाँहरू कन्ज्युमर होइन, उसको सर्भिसलाई कन्ज्युम गर्ने एउटा कन्ज्युमरको रूपमा नलिकन पोटेन्सियल कस्टमरको रूपमा लिएर ट्रिट गर्नुपर्ने हुन्छ इन्सुरेन्स कम्पनीले। लगभग सबैजसो इन्सुरेन्स कम्पनीहरूले त्यही नै गरेर हुन्छन्। अब इन्सुरेन्स के हो भनेर एउटा जनरल सामान्य कन्सेप्ट त हामीले बुझ्यौँ। अब यसको सिङ्गल डेफिनेसन यही हो भनेर जुन अन्य चिजहरूमा हामीले एउटा एक प्याराग्राफको 4 लाइनको 5 लाइनको एउटा डेफिनेसन हुन्छ भने इन्सुरेन्सको ठ्याक्क त्यस्तो डेफिनेसन पाइँदैन।